So hello and welcome to Sky Course. सबैलाई स्काई कोर्समा स्वागत गर्न चाहन्छु। आजको हाम्रो भिडियोको टपिक रहेको छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा सबैभन्दा पहिलो हामीलाई ल दिएको छन्, Faraday law of electromagnetic induction पढ्नुपर्ने छ। सो यसको पोस्टुलेट्स हेरिहालौँ। फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनले के यिनीहरूको पोस्टुलेटमा के छ भने फर्स्ट पोस्टुलेट हेरौँ। Whenever the magnetic flux linked with the circuit changes, the EMF is induced अरे। यदि कुनै पनि हामीसँग यदि कोइल छ, मानौँ त्यसलाई सर्किटलाई होइन, सर्किटलाई कोइल मानौँ, त्यो कोइलमा यदि त्यो कोइलसँग लिङ्क भएको यदि फ्लक्स, म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ भने त्यो कोइलमा के प्रड्युस हुन्छ अरे? इएमएफ प्रड्युस हुन्छ अरे। कसरी त्यो यहाँ हेरौँ। जस्तै let us consider this to be a magnet. यो के छ अरे? यो म्याग्नेट हो जसको चाहिँ के छ, नर्थ पोल र साउथ पोल छ, ठिक छ। अनि यहाँ मसँग के छ, एउटा लुप छ अथवा रिङ छ, कन्डक्टिङ रिङ छ, जुन चाहिँ के छ, कन्डक्टिङ छ, मिन्स यसबाट इलेक्ट्रिसिटी पास हुन सक्छ। अब यो जुन म्याग्नेट छ यसले गर्दाखेरि के हुन्छ, यहाँ म्याग्नेटिक फिल्ड लाइन्स प्रड्युस भएको हुन्छ यसरी, right? Magnetic field of lines produce भएको हुन्छ र यो लाइन, यो जुन एरिया छ हाम्रो रिङको एरिया, यो एरियाबाट कति पास हुँदैछ त त्यसैले हामी के भन्छौँ, फ्लक्स भन्छौँ। के भन्छौँ त्यसलाई? फ्लक्स भन्छौँ। अब यदि यो फ्लक्समा चेन्जेस आउँछ भने कसरी चेन्ज आउँछ त? यदि यो रिङ हाम्रो रिङलाई, रिङ र यो जुन म्याग्नेट छ यिनीहरूको बिचमा रिलेटिभ मोसन भयो, यानि कि एक आपसमा यो यताउता मुभ गरे भने त्यति बेला के हुन्छ भने यिनीहरूको जुन योसँग लिङ्क भएको फ्लक्स छ त्यो चाहिँ के हुन्छ, चेन्ज हुन्छ। र फ्याराडे लले त्यही भन्छ कि that if the flux changes, यदि फ्लक्स चेन्ज भयो भने त्यहाँ हाम्रो के आउँछ त, इन्ड्युस्ड इएमएफ आउँछ। के आउँछ? इन्ड्युस्ड इएमएफ, ठिक छ। यो आउँछ, यो भन्छ हामीलाई फ्याराडे फर्स्ट लले, ठिक छ। त्यसको सेकेन्ड हेरिहालौँ, second postulate, the magnitude of the induced EMF is directly proportional to the rate change of magnetic flux. अब जुन म्याग्निट्युड छ, इएमएफ इन्ड्युस त हुन्छ, तर इएमएफ कति इन्ड्युस्ड हुन्छ त? वेट ल, म यो मेटाइहाल्छु यहाँ तलतिर। ओके, इएमएफ इन्ड्युस त हुन्छ, त्यो इएमएफ कति इन्ड्युस होला त? त्यो त्यसको लागि हामीलाई के दिएको छ, त्यो चाहिँ के हुन्छ अरे, जुन इन्ड्युस्ड इएमएफ हुन्छ, EMF is directly proportional to rate of change of magnetic flux, ठिक छ, rate of change of magnetic flux. अनि त्यसपछि यसलाई हामीले के लेख्न सक्छौँ, E will be equals to minus d phi by dt। जति किनभने एसआई सिस्टम अफ युनिट्समा यो यहाँ जुन प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हुन्छ त्यसको भ्यालु चाहिँ कति भइहाल्छ, 1 भइहाल्छ। ओके, अब यहाँ नेगेटिभ साइन किन आयो होला, त्यो पनि दिमागमा आउँछ होला। त्यो नेगेटिभ साइन कसले किन आयो, त्यो चाहिँ हाम्रो लेन्ज लले भेरिफाई गर्छ क्या, why it come negative sign. Negative sign किन आयो भने यहाँ जुन हाम्रो यो रिङमा जुन हाम्रो इन्ड्युस्ड इएमएफ प्रड्युस भएको थियो नि, यो इन्ड्युस्ड इएमएफले के गर्छ त, जुन हाम्रो रिलेटिभ मोसन थियो नि जसको कारणले फ्लक्स चेन्ज भएको थियो र इन्ड्युस्ड इएमएफ प्रड्युस भएको थियो, त्यसलाई चाहिँ के गर्छ त, यसले अपोज गर्छ क्या। मिन्स जेको कारणले भएको छ त्यसैलाई अपोज गर्ने हुनाले हामीले यहाँ के लाउनु पर्यो त, नेगेटिभ साइन लाउनु पर्यो, यानि कि यो केमा आउनु भयो त, अपोजिट डाइरेक्सन आउनु भयो त। यानि कि Lenz law, what is Lenz law भन्दाखेरि के लेख्न सकिन्छ भने the direction of induced EMF, the direction of induced EMF is such that it opposes the cause producing it, opposes the cause producing it, ठिक छ। मतलब इन्ड्युस्ड इएमएफ जे को कारणले हुन्छ त्यसैलाई त्यसले के गर्छ त, अपोज गर्दै गरेको हुन्छ। अब यो चाहिँ के हो, हाम्रो लेन्ज ल हो। यसबाट क्लास 12 मा मजा मजाको क्वेसनहरू बन्छ क्या। त्यो रिङबाट हामीलाई त्यो म्याग्नेट झऱ्यो भने म्याग्नेट ग्राभिटीले झर्छ कि झर्दैन, यस्तो खालको धेरै क्वेसन्सहरू हामीले क्लास 12 मा हेरिसकेको हुनुपर्छ, ठिक छ। सो यो कन्सेप्टमा अझै म गइनँ। यसमा अनदर कन्सेप्ट छ हाम्रो, that is skin effect. So what could be skin effect? Skin effect. अब जुनसुकै हाम्रो एउटा यदि मैले वायर कन्सिडर गरेँ, कप्पर वायर, ल it is what, copper wire. यसमा चाहिँ के हुन्छ भने हामीले सोच्छौँ नि त कि यसको हरेक पार्टहरूबाट इलेक्ट्रिक फिल्ड जुन इलेक्ट्रिक फिल्ड छ अथवा म्याग्नेटिक फिल्ड छ, अथवा सरी इलेक्ट्रिक फिल्ड नै भनौँ न, इलेक्ट्रिक फिल्ड छ, यो सबै पुरै वायरबाटै सर्दैछ होला होइन। यो चाहिँ इन्सुलेटेड छैन ल, माथि यसको कभरिङ छैन, प्योर कप्पर वायर हो। यो कप्पर वायरको पुरै पार्टबाट इलेक्ट्रिसिटी सर्छ होला भनेर, ट्रान्सफर हुन्छ होला भनेर सोच्छौँ, बट एक्ज्याक्टलीमा त्यस्तो हुँदैन। एक्ज्याक्टलीमा चाहिँ यो जुन करेन्ट पास हुन्छ यो चाहिँ के हुन्छ, यसको माथिल्लो सर्फेसहरूबाट, मतलब यो जुन माथिल्लो सर्फेस छ नि, यहाँ चाहिँ सबैभन्दा बढी करेन्ट डेन्सिटी हुन्छ। मतलब सबैभन्दा बढी करेन्ट कतातिरबाट पास भइरहेको हुन्छ, माथि माथितिरबाट सर्फेसबाट पास भइरहेको हुन्छ। हो, यही इफेक्टलाई के भनिन्छ त? स्किन इफेक्ट भनिन्छ। ओके, ठिक छ। अब त्यो चाहिँ हामीले यसलाई चाहिँ प्रत्यक्ष इक्जाम्पल कसरी हेर्न सकिन्छ भने हामीले बिजुलीको तारहरू हेरेको छौँ, यो के हुन्छ, एक आपसमा बेरिएर हिँडेको हुन्छ। त्यो पुरै एकदम मोटो तार पनि त लिएर जान सक्थ्यो नि त। बिजुलीको खम्बाहरूमा जुन तार हुन्छ त्यो त एकदम पुरै गोलो मोटो पनि हुन सक्थ्यो, तर त्यस्तो होइन, त्यो पातलो पातलो तारहरूलाई बेरिएर मोटो तार बनाएको हुन्छ। त्यस्तो किन गरिएको भने किनभने यदि मोटो तार युज भयो भने त्यो करेन्ट पास त्यति धेरै करेन्ट पास हुँदैन जति हामीले त्यो पातलो पातलो करेन्ट त्यो पातलो पातलो वायरलाई बेरिएर गरेको हुन्छ क्या त। किनभने पातलो पातलो वायर जुन बेरिएको हुन्छ त्यसबाट करेन्ट धेरै फ्लो हुने भयो नि त, किनभने करेन्ट त डेन्सिटी त के हुन्छ, सर्फेसबाट पास हुन्छ र त्यसको त्यो पातलो वायरको सर्फेस के छ त, सानो छ त, त्यसबाट धेरै करेन्ट डेन्सिटी करेन्ट पास हुन्छ। सो यो भयो हाम्रो स्किन इफेक्ट। ओके, अब यसपछि अर्को topic self inductance. So what is self inductance? अब सेल्फ इन्डक्टेन्स भनेको के हो भने नि, यो चाहिँ अब जुनसुकै कोइल छ, इन्डक्टर छ अरे एउटा, ठिक छ, एउटा मैले सर्किट बनाएँ यहाँ। ओके, यो सर्किट बनाएँ। अब यो सर्किटमा यदि हामी यहाँ हेर, यहाँ मैले इन्डक्टर लिएको छु, यहाँ मैले इएमएफ लिएको छु है। अब हेर त, यदि यसमा चाहिँ के हुन्छ भने यदि हामीले जुन पठाएको करेन्ट छ नि, यहाँबाट इएमएफबाट जुन करेन्ट गएको छ, यदि त्यो करेन्ट भेराइङ करेन्ट छ भने, मिन्स that यो करेन्ट के छ, अलिअलि चेन्ज भइरहेछ भने, करेन्ट चेन्ज भइरहेछ भने के हुन्छ भने यहाँ जुन यसको फ्लक्स लिङ्केज हुन्छ त्यो पनि के हुन्छ त, चेन्ज हुन्छ, जसले गर्दाखेरि त्यहाँ के प्रड्युस हुन्छ त, एउटा inductance produce, self inductance produce हुन्छ। अघि भर्खर इन्डक्टेन्स भनेको त्यहाँ एउटा इएमएफ प्रड्युस हुन्छ क्या त्यसलाई त्यहाँ, ठिक छ, त्यहाँ पनि एउटा इएमएफ प्रड्युस हुन्छ जसले चाहिँ के गर्छ त, यो जुन चेन्ज अफ करेन्ट छ त्यसलाई चाहिँ के गर्छ त, अपोज गर्छ। त्यही के हो हाम्रो सेल्फ इन्डक्टेन्स हो। यसलाई लेख्दाखेरि के लेख्न सकिन्छ भने the phenomenon of production of induced EMF due to the rise and decay of current through the coil is called के त, सेल्फ इन्डक्टेन्स। ठिक छ, त यहाँबाट हामीले सेल्फ इन्डक्टेन्सको टपिक बुझ्यौँ। सेल्फ इन्डक्टेन्स भनेको के अरे त, the phenomenon of production induced EMF produce हुने अरे, किन? किनभने त्यो जुन सर्किट छ त्यो सर्किटमा के छ त, चेन्ज इन करेन्ट छ। ठिक छ, अघि भर्खर भने कि चेन्ज इन करेन्टले गर्दाखेरि के हुन्छ त, त्यहाँ मेरो फ्लक्स लिङ्केज के हुन्छ त, फरक पर्छ। सो फ्लक्स के भयो, flux is directly proportional to change in current. ठिक छ, change in flux is directly proportional to change in current भयो मेरो। ठिक छ, अब यस्तो भयो भने अब d phi B will be equals to minus LDI। के अरे, d phi will be equals to minus LDI, right. अब माइनस एलडिआई भन्दा पनि एलडिआई मात्रै लेख्दा पनि हुन्छ यहाँ, वेट म्याग्नेटिक मात्रै, ल एलडिआई मात्रै। अब यस्तो भयो भने हेर त, यहाँबाट एलको भ्याल्यु कति आउँछ, d phi B upon DI। So self इन्डक्टेन्सको value कति आयो, d phi B upon DI आयो। ओके, अब मसँग यहाँ इन्ड्युस्ड इएमएफको मसँग त एउटा फर्मुला छ नि त, इन्ड्युस्ड इएमएफ जुन छ त्यो मेरो कति हुन्छ, minus d phi B by dt हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। So it can be written as minus d phi B upon DI into DI by dt लेख्न मिल्यो, राइट। यहाँबाट के आइहाल्छ, minus L DI by dt। So induced EMF in a के, so induced EMF in solenoid, sorry solenoid होइन, induced EMF in self induction के अरे, सेल्फ इन्डक्सनमा इन्ड्युस्ड इएमएफ को भ्याल्यु कति भइहाल्छ त, minus L DI by dt भइहाल्छ। ठिक छ, ओके, यो भइहाल्यो सेल्फ इन्डक्सनको कुरा। अब यसपछि हामी हेर्छौँ, सेल्फ इन्डक्सन हेरिसकेपछि अर्को टपिक हामी हेर्छौँ म्युचुअल इन्डक्सन। यसपछि हेर्छौँ हामी, अहिले हामी सेल्फ इन्डक्सनको दुईटा हाम्रो थ्योरी छ, त्यो हेरिहाल्छौँ यहाँ। फर्स्ट थ्योरी छ हाम्रो self induction of a solenoid. सोलेनोइडको के निकाल्नु पर्ने? सेल्फ इन्डक्सन निकाल्नु पर्ने। सेल्फ इन्डक्सन अफ सोलेनोइड निकाल्नको लागि चाहिँ हामीलाई थाहा हुनुपर्छ द्याट हामीले बायोट एन्ड साभार्ट लबाट क्लास 12 मै निकालेको छौँ द्याट जुन सोलेनोइड छ त्यसको हाम्रो म्याग्नेटिक फिल्डको भ्यालु कति हुन्छ त? म्यु not IN को बराबर हुन्छ। कतिको बराबर? Mu naught IN, where N is, यो जुन एन छ यो चाहिँ के हुन्छ? Mu naught I capital N upon L, where यो जुन स्मल एन थियो त्यो चाहिँ कतिको बराबर हुन्छ? Number of turns per unit लेन्थको बराबर हुन्छ। ठिक छ। अब बी यति, बी चाहिँ मेरो कति भयो? यति भयो। अब एउटा यसको के छ, सोलेनोइडले गर्दाखेरि नाउ हामीलाई के थाहा छ भने जुन हाम्रो फ्लक्सको फर्मुला के छ त? फ्लक्सको फर्मुला हुन्छ बिए। अब यदि एन नम्बर अफ टर्न्स छन् भने एन पनि आएको। सो यो फर्मुला हुन्छ हामीले फ्लक्सको। फ्लक्स is equals to कति हुन्छ? एउटा जुन बेस छ, सरी म्याग्नेटिक फिल्ड छ, त्यसको फोर्स अफ लाइन त्यो एरियाबाट कति पास हुन्छ त्यो हो। So B into A, so it will, अनि एन नम्बर अफ टर्न छ भने एन भइहाल्यो। सो एन बीको भ्याल्यु भइहाल्यो mu naught I N upon L dot A. So it will be equals to mu naught I N square A upon L. Okay, ठिक छ। अब सेल्फ इन्डक्सन त यतिकै हुँदैन नि त, फ्लक्स पो यति फ्लक्स लिङ्क विथ सोलेनोइड त मनेरी कति आयो? Mu naught I N square A by L आयो। तर मेरो इन्डक्सन हुनको लागि फर इन्डक्सन के हुनुपर्छ त? फ्लक्समा के आउनुपर्छ? चेन्ज आउनुपर्छ। So d phi B by dt will be equals to कति? Mu naught N square A upon L di by dt. हो कि होइन? हो। अनि त्यसपछि अब म के गरिदिन्छु, यो दुईतिरै म नेगेटिभ टर्म लगाइदिन्छु। हेर त, d phi B upon dt will be equals to mu naught N square A upon L di by dt. एकतिर मात्र नेगेटिभ भयो, योतिर पनि नेगेटिभ आयो। ओके, ठिक छ। अब यो भनेको त मेरो के हो? इएमएफ हो कि होइन? हाम्रो के हो यो भनेको? इन्ड्युस्ड इएमएफ हो। Induced EMF equals to minus mu naught N square A upon L di by dt आयो। यसलाई हामी कम्पेयर गर्छौँ, यसलाई हामी गर्छौँ comparing with E equals to minus L di by dt, जुन चाहिँ हाम्रो सेल्फ इन्डक्सनको केस थियो। सो यहाँबाट मैले इन्डक्सन कति आइहाल्छ? सेल्फ इन्डक्सन एलको भ्यालु कति आइहाल्छ? Mu naught N square A by L आइहाल्छ। ठिक छ। So this is the value of के त हाम्रो सेल्फ इन्डक्सन अफ सोलेनोइड। र यदि जुन हाम्रो सेल्फ इन्डक्सन छ यो कति आइहाल्यो? L equals to mu naught N square by A by L. यो चाहिँ हामीले हेऱ्यौँ केमा त? सोलेनोइडको सेल्फ इन्डक्सन। तर यदि म्युचुअल इन्डक्सन हुन्छ, या म्युचुअल इन्डक्सनको केसहरू हामी एकपछि हेर्छौँ, केही छैन, हामी त्यो हेरिहाल्छौँ। ल, ओके। सो यति आइहाल्यो भनेर अब सेल्फ इन्डक्सन भयो। सेल्फ इन्डक्सन पछि अर्को चाहिँ हामीले पढ्नुपर्ने, सेल्फ इन्डक्सनमै अर्को हामीले पढ्नुपर्ने अर्को टपिक छ सेल्फ, वेट, अर्को टपिक छ self induction of two long parallel wires. Two long parallel wires, दुईटा लङ प्यारलल वायर्स, त्यसको बिचमा चाहिँ सेल्फ इन्डक्सन कति हुन्छ त त्यो निकाल्नु पर्ने। ओके, ठिक छ। अब मानौँ दुईटा लङ प्यारलल वायर्स छन् हामीसँग, एउटा यो अर्को यो, यिनीहरूको बिचमा एउटा स्याम्पल अब्जेक्ट छ जुन चाहिँ योबाट कति डिस्टेन्स टाढा छ? एक्स डिस्टेन्स टाढा छ। र यहाँ योदेखि कति डिस्टेन्स टाढा छ? डिएक्स डिस्टेन्स टाढा छ। ठिक छ। ओके, डिएक्स डिस्टेन्स टाढा छ। यो दुइटै बिचको जुन डिस्टेन्स छ त्यो चाहिँ कति छ? डी छ। ओके, सो यहाँबाट मेरो डिएक्स will be कति आइहाल्छ? Dx will be D minus x भइहाल्छ। ओके होइन? हो, ठिक छ। अब हामीलाई थाहा छ नि त, हामीले पढेका थियौँ द्याट एउटा लङ कन्डक्टर, इन्फाइनाइट लङ कन्डक्टरले गर्दाखेरि जुन हाम्रो म्याग्नेटिक फिल्ड हुन्छ त्यो कति हुन्छ त? B will be equals to कति? Mu naught I upon 2 pi R produce हुन्छ। हो कि होइन? यो फर्स्ट नम्बरको लागि।
अनि सिमिलरली सेकेन्ड नम्बरको लागि जुन सेकेन्डले गर्दाखेरि जुन फर्स्टमा हाम्रो प्रड्युस हुन्छ त्यो कति हुन्छ? Mu naught I upon 2 pi। अब एकछिन ल, यो आर को ठाउँमा के आइहाल्छ त भनेरि यो यसको लागि एक्स आइहाल्यो र यसको लागि यो कति भइहाल्यो? डी माइनस एक्स भइहाल्यो, ठिक छ। ओके, यति आइहाल्यो हामीले म्याग्नेटिक के फिल्ड। अब म्याग्नेटिक फ्लक्सको फर्मुला के? Now flux will be equals to, now magnetic flux on यो यसलाई लु यो टी अरे, so on T will be equals to कति? Mu naught I upon 2 pi x plus mu naught I upon 2 pi d minus x। यो दुइटैको फ्लक्स लाग्छ नि त त्यो पोइन्टमा, राइट। सो then अब यसपछि के आइहाल्छ त यहाँ हेर त, mu naught I upon 2 pi दुइटैबाट कमन लिइहालौँ अनि यो कति भइहाल्छ? 1 upon x plus 1 upon d minus x, ठिक छ। ओके, अब यो त हाम्रो के आयो त सानो यो जुन डिस्प्लेसमेन्ट थियो टी नम्बर पोइन्टमा सानो म्याग्नेटिक फ्लक्स आयो। अब टोटल फ्लक्स निकाल्नको लागि चाहिँ हामी यसको के गरिदिन्छौँ, यसलाई इन्टिग्रेट गरिदिन्छौँ। Now total flux अब एक आपसमा निकाल्नु पर्ने छ नि त, त्यो त हामीले एउटा स्याम्पल पोइन्टमा निकाल्यौँ नि त, टी भनेर स्याम्पल पोइन्टमा डिएक्स डिस्टेन्स टाढा भनेर। अब यसको लागि म के गर्छु, टोटल फ्लक्स निकाल्नको लागि यो जुन मेरो अब्जेक्ट छ यो अब्जेक्टलाई म पुरै पुरै जिरोमा पारिदिन्छु क्या, यानि कि जिरोदेखि डीसम्म यो अब्जेक्ट हुन सक्यो र यसलाई इन्टिग्रेट गर्दा mu naught I upon 2 pi मेरो बाहिर बस्छ अनि यो भित्र कति भइहाल्छ त भनेरि भित्र भइहाल्छ 1 upon x plus 1 upon d minus x, यसको इन्टिग्रेसन भइहाल्छ र यसको इन्टिग्रेसन कति आइहाल्छ भनेरि mu naught I upon 2 pi अनि 1 बाई एक्सको इन्टिग्रेसन भनेर कति भइहाल्छ, यो भइहाल्छ भनेर लग एक्स अनि 1 बाई डी माइनस एक्सको इन्टिग्रेसन भइहाल्छ भनेर यो प्लसमै हुन्छ d minus x। So it will be कहाँदेखि कहाँसम्म लिमिट यसको जिरोदेखि डीसम्म यसको लिमिट रहन्छ। अनि यसको लिमिट लगाइसकेपछि मनेरी भ्याल्यु के आउँछ हेरौँ त, मनेरी भ्याल्यु आउँछ mu naught I upon 2 pi अनि लग डी अनि त्यसपछि लग डी यिनीहरू काटिन्छ अनि त्यसपछि हाम्रो राइट कति आइहाल्छ भनेरि 2 इन्टु लग डी आइहाल्छ। तिमी भ्याल्यु हालेर यसको भ्याल्यु यति आउँछ। सो यो 2 के भयो भने यो 2 र यो 2 ले एक आपसलाई काट्यो अनि त्यसपछि मनेरी टोटल फ्लक्सको भ्याल्यु कति आइहाल्छ mu naught I upon 2 pi, sorry not 2 pi, it's only pi log d, ठिक छ। What is d here? D is the distance between them, ठिक छ। अब त्यसो भए अब मनेरी ओके, अब मेरो टोटल फ्लक्स आयो। अब मेरो जुन पेपर सकेछ, वेट ल, ओके, अब मेरो फ्लक्स आइसक्यो कति mu naught I upon pi log d आइसक्यो भनेरि फ्लक्स। ओके, अब यति फ्लक्स आइसकेपछि यति फ्लक्स आउने बित्तिकै अब म के गरिदिन्छु यहाँबाट हेर ल। नाउ अब मेरो जुन सेल्फ इन्डक्टेन्स छ त्यो मेरो कति भइहाल्छ फाइ बी अपन I, ठिक छ। त फाइ बी कति आइसक्यो मेरो mu naught I upon pi log d upon I। So this I and I will cancel each other अनि हामीले भ्याल्यु कति आइहाल्छ mu naught upon pi log d। So self inductance between two parallel wire will be equals to mu naught pi log d, ठिक छ। यो पनि भइहाल्यो हामीले self inductance between two parallel wires, ठिक छ। एलको भ्याल्यु आइहाल्यो। यो निकाल्नु पर्ने थियो हामीले यसमा। अब हामी जान्छौँ म्युचुअल इन्डक्टेन्समा। अब म्युचुअल इन्डक्टेन्स भनेको के हो त? म्युचुअल इन्डक्टेन्स बुझ्नका लागि चाहिँ पहिला त्यसको कन्सेप्ट बुझ्नु पर्यो। ओके, सो कन्सेप्ट हेरौँ है त, what is mutual induction. ल, mutual induction. So mutual induction भनेको अघि जुन सेल्फ इन्डक्सन थियो त्यसमा एउटा मात्र कोइल थियो र त्यसमा rise and decay of current भइरहेको थियो। तर यसमा चाहिँ म्युचुअल इन्डक्सनमा चाहिँ के हुन्छ भने दुईटा कोइल हुन्छ। ओके, एउटा प्राइमरी कोइल एउटा सेकेन्डरी कोइल, दुईटा कोइल हुन्छ र यो कोइलमा भएको rise and decay of current, एउटा कोइलमा भएको राइज एन्ड डिके अफ करेन्टले गर्दाखेरि अर्को कोइलमा यदि इएमएफ इन्ड्युस इएमएफ प्रड्युस हुन्छ भने, यानि कि एउटामा भएको जुन करेन्ट चेन्ज छ एउटामा भएको करेन्ट चेन्जको कारणले अर्कोमा फ्लक्स चेन्ज हुन्छ भने त्यति बेला चाहिँ के हुन्छ भने त्यो इन्ड्युस्ड इएमएफलाई हामी म्युचुअल इन्डक्सन भन्छौँ। त्यो प्रोसेसलाई हामी के भन्छौँ? म्युचुअल इन्डक्सन भन्छौँ। सो यसलाई कसरी लेख्न सकिन्छ? यसलाई लेख्न सकिन्छ यसरी, the phenomenon of the development of current, यहाँ के लेख्न सकियो? The phenomenon of development of current in the secondary coil due to the change of current in primary coil is called mutual induction. Means एउटामा आएको चेन्जले गर्दाखेरि अर्कोलाई अफेक्ट पारिकन अर्कोमा चाहिँ इन्ड्युस्ड इएमएफ को प्रोडक्सन हुन्छ भने त्यसलाई हामी के भन्छौँ? म्युचुअल इन्डक्सनको केस भन्छौँ। यसमा चाहिँ के हुन्छ, एउटा कोइलमा चाहिँ मनेर के भइरहेको हुन्छ, मेरो करेन्ट चेन्ज भइरहेको हुन्छ र अर्को कोइलमा मेरो के भइरहेको हुन्छ त, एउटा कोइलमा मेरो करेन्ट चेन्ज भएर हुन्छ र सेकेन्ड कोइलमा मेरो के हुन्छ, फ्लक्स चेन्ज भएर हुन्छ क्या। This means flux change in secondary coil is directly proportional to current change in primary coil, right? ठिक छ। अनि त्यसपछि मेरो यहाँ के आइहाल्छ, प्रोपोर्सनालिटी कन्स्टेन्ट एउटा जुन म एम हालिदिन्छु, that is mutual inductance will be equals to यति, राइट? अनि त्यहाँबाट मेरो एम को भ्यालु कति आइहाल्छ, M will be equals to d phi 2 upon di 1। Okay, ठिक छ। तर फ्याराडे ल अनुसार के छ त मसँग इएमएफ को भ्यालु के छ, माइनस d phi by dt छ। त्यसलाई म के लेख्न सक्छु, minus d phi by di into di upon dt लेख्न सक्छु, राइट? अब यहाँ I1, यहाँ I2, यहाँ I2, यहाँ d phi 2, यसरी लेख्यो भने यो मेरो कति भइहाल्यो, म्युचुअल इन्डक्सन भइहाल्यो, माइनस एम अनि di1 by dt. So EMF को भ्यालु भनेर कति आइहाल्छ, induced EMF in mutual induction will be equals to negative of m di1 upon dt. So this is our mutual induction को केस, ठिक छ। अनि त्यसपछि अब हेरौँ, यसबाट जहिले एउटा क्वेसन सोध्छ, म्याक्सिमम टाइम सोधिरहेको हुन्छ क्या, त्यो चाहिँ के हो, Reciprocity theorem of mutual induction. Reciprocity theorem of mutual. हामी के गरौँ भने हामी बनाऊँ दुईटा कोइल, कोइल नम्बर 1, यो मेरो कोइल नम्बर 2, यो मेरो कोइल 2, यो मेरो कोइल 1, ठिक छ। अब यसको area N2A, number of turns N2 र एरिया ए, यसको N1A, ठिक छ। अब यहाँ मेरो करेन्ट I1 flow गर्छ, सरी I2 flow गर्छ र यहाँ मेरो करेन्ट कति फ्लो गर्छ, I1 flow गर्छ। सो यहाँ मेरो म्याग्नेटिक फ्लक्स, म्याग्नेटिक जुन फिल्ड छ त्यसको भ्यालु भइहाल्छ भने mu naught I N, so which will be equals to mu naught I capital N upon L. So number of turns is N1. यो मेरो B1 को भ्यालु भयो। सिमिलरली मेरो B2 को भ्यालु भइहाल्छ म्यु नट, यहाँ I1 नै लेखौँ, mu naught I2 N2 divided by L भइहाल्छ। अब कोइल 1 ले गर्दाखेरि कोइल 2 मा के फ्लक्स हुन्छ त, कोइल 1 ले गर्दाखेरि कोइल 2 मा के फ्लक्स हुन्छ, त्यो हुन्छ N2 B1A। के हुन्छ, N2 B1A। के हुन्छ, N2 B1A। So N2 B1A, अब त्यो लाएर हेर्छ भने N2 B1 कति छ भनेरि mu naught I1 N1 upon L, ठिक छ। अब त्यसो भए यदि फ्लक्स चेन्ज ए फ्लक्स यति छ भने मनेरी mutual induction due to 1 upon 2 will be equals to phi 2। 2 ले गर्दाखेरि 1 मा म्युचुअल इन्डक्सन कति आउला त, phi 2 upon I1 आउला। So phi 2 will be equals to मेरो कति छ, mu naught I1 N1 N2 upon L divided by कति त, so total divided by I1। So will be equals to कति, mu naught N1 N2 divided by L। यसलाई म इक्वेसन नम्बर 1 मान्छु। अनि अब फेरि मेरो टूमा चेन्ज गर्दाखेरि एममा आएको करेन्ट यो जुन म्युचुअल इन्डक्सन छ त्यो कति भइहाल्छ, phi 1 divided by I2 which will be equals to mu naught I2 N1 N2, same यही तरिकाले फाइको भ्यालु यहाँ आएको upon L upon I2। So I2 I2 will cancel each other and it will be equal to mu naught N1 N2 upon L। यसलाई इक्वेसन 2 मानौँ। अनि यहाँबाट के चाल पाउँछौँ भने कि एउटामा जुन आएको हाम्रो म्युचुअल इन्डक्सन छ, त्यो के हुन्छ त? अर्कोमा आएको म्युचुअल इन्डक्सनको के हुन्छ त? बराबर हुन्छ। यसैलाई हामी के भन्छौँ? Reciprocity theorem of mutual inductance भन्छौँ। ठिक छ। ओके, यो क्वेसन धेरैचोटि रिपिट भएको छ। अनि अर्को छ, अर्को रिपिटेड क्वेसन छ, relationship between self inductance and mutual inductance। ल, त्यो पनि डिल गरिहाल्यौँ हामी। यदि फेसबुक पेजलाई फलो गर्नुभएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गर्नु यार। के टेन्सन लिनु हुँदैछ? इक्जामको टेन्सन नलिनु, च्यानललाई सब्सक्राइब गर्नु, सबै भिडियोजहरू आउनेछ। ल, रिलेसनसिप बिट्विन के त? Self inductance and mutual inductance, यो दुईटाको बिचको के छ त? रिलेसनसिप हेर्नुपर्ने छ हामीले। ठिक छ। अब यसको लागि चाहिँ हामी के गरौँ भने दुईटा हामीले टोरोइड कन्सिडर गरौँ क्या, टोरोइडबाट सजिलो पर्छ हामीलाई। सो दुईटा टोरोइड कन्सिडर गर्नका लागि toroid is circular in shape, so त्यसको सर्कल बनाइदिउँ हामीले। यसलाई दुईटा मैले के गरेँ त? टोरोइड मैले कन्सिडर गरेँ। ओके, मैले के गर्दैछु? दुईटा टोरोइड कन्सिडर गर्दैछु। यो मेरो टोरोइड नम्बर 1, यो हो मेरो टोरोइड नम्बर 2। यसको नम्बर अफ टर्न्स एन छ, यसको नम्बर अफ ए, यसको एरिया ए छ, यसको पनि नम्बर अफ टर्न्स एन छ, यसको एरिया कति छ? ए छ। ओके, यसको लेन्थ एल छ, मतलब total length, right, length L छ, यसको पनि टोटल लेन्थ कति छ? एल छ। अनि यहाँबाट करेन्ट पनि कति पास हुँदैछ? I current pass हुँदैछ। यहाँ पनि कति पास हुँदैछ? I current pass हुँदैछ। ओके, ठिक छ। त एउटाले गर्दाखेरि यो यसको फ्लक्स कति आइहाल्छ? फाइ वान कति आउँछ? म्यु not an square, किनभने नम्बर अफ टर्न्स सेम छ, त्यसैले N square I one upon L आइहाल्छ। एन्ड फाइ टू कति आइहाल्छ मसँग? Mu naught N square I two by L आइहाल्छ। ओके, ठिक छ। अब यसो हो भने मनेरी एल को भ्याल्यु के हुन्छ? Phi one upon L one, sorry I one, right, phi one upon I one हामीले पढाएका थियौँ। अनि फाइ वानको भ्याल्यु कति छ त मसँग? Mu naught N square I one upon I one. So यो कति आइहाल्यो? म्यु not an square आइहाल्यो। यसलाई म इक्वेसन नम्बर 1 कन्सिडर गर्छु। सिमिलरली यो एल वानको भ्याल्यु अनि एल टूको भ्याल्यु कति भइहाल्छ मसँग? Phi two by I two, which will be equals to again mu naught N square I two upon I two. So it will be equals to mu naught N square. र एउटा कुरा डिभाइड बाई एल छुटिरहेछ यहाँ, so divide by L, divide by L, divide by L, यहाँ पनि डिभाइड बाई एल यो छुटिरहेको थियो। सो इक्वेसन नम्बर 2 भइहाल्यो। अनि सिम्पली अब यदि यो दुईटा टोरोइडलाई यदि यसरी नजिक राख्यो भने यसको बिचमा के पनि हुन्छ त? म्युचुअल इन्डक्टेन्स पनि हुन्छ, राइट। अब म्युचुअल इन्डक्टेन्स पनि भयो भने म्युचुअल इन्डक्टेन्स चाहिँ कति हुन्छ त हेरौँ त। म्युचुअल इन्डक्टेन्सको लागि एम मलाई के चाहियो? फाइ टू अपन कति चाहियो? I two चाहियो। अब म यहाँ यो जुन फाइ टू हेर्दैछु, यो फाइ टू यसको आफ्नो फाइ टू हेरिरहेको छुइनँ क्या, यसले गर्दाखेरि यसमा फाइ हेर्दैछु, हो कि होइन त? यसलाई म के रिप्रेजेन्ट गरौँ? फाइ टू ड्यासले रिप्रेजेन्ट गर्छु। एउटा कोइलले गर्दाखेरि अर्को कोइलमा फ्लक्स कति त? त्यो अघि जस्तै एउटा कोइलले गर्दाखेरि अर्को कोइलमा फ्लक्स कति भइहाल्छ मसँग हेर त। सरी, यहाँ I one हुन्छ। एउटा कोइलले गर्दाखेरि अर्को कोइलमा फ्लक्स कति भइहाल्छ भनेर त्यो भइहाल्छ भनेर B1 N A. So it will B one मेरो कति छ? Mu naught N I one upon L अनि त्यसपछि एनएसँग multiplied. So it will be equals to mu naught I one N square upon L. So यहाँबाट फाइ टू ड्यास कति आइहाल्यो भने mu naught I one N square upon L upon I one. So it will be equals to I one I one cancel, अनि भनेर कति आइहाल्छ यो? Mu naught N square upon L आइहाल्छ। ठिक छ, okay, good to go. Or म एम को भ्याल्यु के लेख्छु त यहाँ हेर, mu naught N square upon L लेख्छु। तर यसलाई म यसरी लेख्न सक्दिनँ, हेरौँ त, यसलाई म के यसरी म यसलाई चेन्ज गर्न सक्दिनँ त। कसरी भने नि यसलाई हेर, mu naught N square divide by L into mu naught N square divide by L, र यसको म के रुट अन्डर लेख्न सक्दिनँ भन त? सकिन्छ नि, कि सकिँदैन भन त? दुईचोटि लेखेर स्क्वायर रुट काटिहाल्छ, यसरी लेख्न सकिन्छ। अब मेरो यो एउटा जुन छ यो कति हो? L1 हो र अर्को कति हो? L2 हो। एउटा मेरो L1 हो, अर्को के हो मेरो? L2 हो। सो मैले यहाँ कन्डिसन के आइहाल्यो? M equals to root under L1 dot L2। So this is our reciprocity theorem of mutual induction. यसै यही के हो हाम्रो रेसिप्रोसिटी थ्योरम अफ म्युचुअल इन्डक्सन। ठिक छ, यो च्याप्टरमा पढ्नुपर्ने कुरा यति नै थियो। अब हाम्रो आउँछ भेराइङ करेन्टको कुरा, जसमा हामी अर्को भिडियोमा डिल गर्नेछौँ growth and decay of current in capacitor, यानि कि चार्जिङ एन्ड डिस्चार्जिङ अफ क्यापेसिटरको कुरो गर्छौँ। अनि त्यसपछि हामी कुरो गर्छौँ growth and decay of current in capacitor due through inductor। अनि त्यसपछि growth and decay of current in capacitor through रेजिस्टरको कुरो गर्छौँ, जुन हाम्रो भेरिङ करेन्टको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टपिक हो। र यसमा चाहिँ अब म्युचुअल इन्डक्सनमा एउटा कुरा बाँकी के छ भने what is inertia of electricity? क्या इनर्सिया अफ इलेक्ट्रिसिटी भनेर कहिलेकाहीँ सोधिन्छ। इनर्सिया अफ इलेक्ट्रिसिटी भनेको के हो भने अब सेल्फ इन्डक्टेन्सको कुरो हेरौँ ल। सबैभन्दा पहिला सेल्फ इन्डक्टेन्सले के गर्छ त? अघि मतलब भनेको थिएँ मैले, जुन सेल्फ इन्डक्टेन्स जुन हामी फ्याराडे लमा हेऱ्यौँ सेल्फ इन्डक्टेन्स, त्यसले चाहिँ के गर्यो त? जुन यसको कज थियो, यानि कि रिलेटिभ मोसन जुन यसको कज थियो त्यसलाई यसले के गर्दै थियो? अपोज गर्दै थियो कि थिएन? राइट, जे कज थियो त्यसलाई के गर्दै थियो? अपोज गर्दै थियो। सो इनर्सिया भनेको पनि यस्तै होइन त? इनर्सिया भनेको पनि यस्तै होइन त? के इनर्सिया भनेको के हो? इनर्सिया भनेको जुन हाम्रो स्टेट छ त्यो स्टेट नछोड्नुलाई के भन्छ त? इनर्सिया भन्छ। अब त्यहाँ के आइसक्यो त? रिलेटिभ मोसन को कारणले इन्ड्युस्ड इएमएफ आइसक्यो। अब त्यो रिलेटिभ मोसनलाई त्यसले के गर्दैछ त? अपोज गर्दैछ। क्या के गर्दैछ? अपोज गर्दैछ, एउटा फ्रिक्सन जस्तो काम गर्यो। त्यसैले यसलाई के भनिन्छ त? सेल्फ इन्डक्टेन्सलाई इनर्सिया अफ इलेक्ट्रिसिटी पनि भनिन्छ। ओके, सो thank you. यो च्याप्टरमा यति नै थियो र केही अझै कुनै टपिक्सहरू छन् जुनमा मैले भिडियो बनाएको छैन भने प्लिज त्यसमा कमेन्ट गरिदिनु होला, म त्यसमा ट्राई गर्छु भिडियो बनाउने। सो आजलाई यति नै, धन्यवाद।